जय श्री पशुपतिनाथ। बालाचतुर्दशी शतबीज छर्ने दिन र अघिल्लो दिनबाटै पितृहरूका नाममा बत्ती बालेर बस्ने गरिन्छ। त्यसको विधि के रहेको छ, के कस्ता वस्तुहरू हामीले छर्नु पर्दछ, छोरीले छर्नुहुन्छ हुँदैन र कति वर्षसम्म यो कर्मलाई गर्नु पर्दछ, कुन कुन अवस्थामा गर्न सकिँदैन, कसरी अगाडि बढ्नु पर्दछ, सारा जानकारी बालाचतुर्दशी र शतबीज छर्ने सम्बन्धमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम बालाचतुर्दशी शतबीज छर्ने दिन कहिले रहेको छ भन्दाखेरि विक्रम सम्वत 2080 साल मङ्सिरको 25 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 डिसेम्बर 11 को दिनमा विश्वभरमा हामीले मार्गशीर्ष महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई बालाचतुर्दशी भन्ने गरिन्छ र यसै दिनका दिनमा विभिन्न प्रकारका बीजहरू छरिने भएको कारणले गर्दा शतबीज रोपणको दिन पनि भनेर भन्ने गरिन्छ। बालाचतुर्दशी शतबीज रोपण यो हाम्रो मौलिक पर्व पनि हो। हामी शिवभूमिमा बस्छौँ, पशुपतिनाथको भूमिमा बस्छौँ। त्यसै कारणले गर्दा यो शिव क्षेत्रमा शिव महिमाले परिपूर्ण भएको यो हाम्रो नेपाली पर्व पनि भन्न सकिन्छ। तथापि यसलाई स्कन्द पुराणको हिमवत खण्डमा केही श्लोकहरू वर्णन गरिएको छ, यस सम्बन्धमा प्रमाण प्रस्तुत गरिएको छ। त्यसका आधारमा यसलाई हामीले मनाउने गर्दछौँ। अब हामीले यो पर्व बाला चतुर्दशीको पर्व पितृमोक्षसँग पनि जोडिएको छ। हाम्रा समस्त पितृहरूको उद्धार होस् भन्न सम्बन्धसँग पनि जोडिएको छ। प्रसङ्ग के छ भने बाला नाम गरेको एउटा असुर हुन्छ र अर्को वृषसिंह नाम गरेको त्यस असुरको मित्र हुन्छन्। उनले भगवान शङ्करसँग आशीर्वाद मागेर यस दिनका दिनमा शतबीज छरिदिएर त्यसको उद्धार गरेको प्रसङ्ग छ। त्यसबाट बाला चतुर्दशीको आरम्भ भएको छ र चाहिँ यस दिनका दिनमा हामीले पितृहरूका नाममा बत्ती बालिन्छ, हैन। कसरी बाल्ने, के गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा सबैभन्दा हामी के जान्नुपर्छ भने यो जुठा परेका पनि अर्थात् वर्ष दिनको जुठोभित्र रहेका व्यक्तिहरूले पनि यो बाला चतुर्दशीका दिनमा पितृहरूका लागि कर्म गरिदिन सकिन्छ है। यो कुरालाई जान्नुहोला। अब यो कर्म कति वर्षसम्म गरिन्छ भन्दा 3 वर्षसम्म गरिन्छ लगातार, जहिले गरे पनि हुन्छ। अब घुम्टोभित्र रहेकाबाट 3 वर्षसम्म गरे पनि भयो। अब आजबाट धेरै वर्ष भइसक्यो मातापिता बितेको भने पनि तपाईँहरूले यो वर्ष, अर्को वर्ष र झन् अर्को वर्ष, यसरी 3 वर्ष कम्तीमा पनि कुनै पनि वर्षबाट हामीले आरम्भ गर्न सक्दछौँ, गर्नुपर्दछ भनेको छ, जसले गर्दाखेरि पितृमोक्ष हुन्छ। अब कसरी बाल्ने, के गर्ने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि यस वर्ष मङ्सिरको 25 गते सोमबारको दिनमा बाला चतुर्दशी छ भनेपछि हामी आइतबारको साँझमा अर्थात् मङ्सिर 24 गतेका साँझमा बत्ती बालेर बस्नुपर्ने हुन्छ। अब कहाँ जाने त बत्ती बाल्न भन्दाखेरि सकिन्छ भने त के भनेको छ शास्त्रले भने जो हाम्रो पशुपतिनाथका क्षेत्रहरू रहेका छन्, पशुपतिनाथलाई घेरेर रहेका ती शिव क्षेत्रहरूमा कहीँ पनि हामी बस्न सक्दछौँ। मृगस्थली, हैन, गुहेश्वरी, त्यसै गरी आएर बागमतीका तीरहरू, सबै क्षेत्रहरूमा बस्न सकिन्छ। अब काठमाडौँ पुग्न नसक्ने, पशुपतिनाथ पुग्न नसक्ने क्षेत्र नेपालमा रहेका वा विश्वमा कहीँ पनि हजुर कुनै पनि शिव क्षेत्रमा जान सक्नुहुन्छ। त्यो पनि सम्भव भएन भने घरकै मन्दिरमा, घरकै छतमा कहीँ पनि हामी यस दिनका दिनमा बत्ती बालेर बस्न सकिन्छ। यो बत्ती बालिदिने कर्म छोरा बुहारीले गरिदिनु असाध्यै राम्रो हुन्छ, नानातिनाले गरिदिन राम्रो हुन्छ। तर विवाहिता छोरीले यस दिनका दिनमा बत्ती बालेर माइतका बाबाआमाको उद्धारको लागि भने बस्न मिल्दैन, यो कुरालाई ख्याल गर्नुहोला। तर शतबीज छर्ने बेलामा चाहिँ बाबाआमालाई हजुरहरूले सम्झिन सक्नुहुन्छ, माइतकालाई पनि। सकभर गर्ने हुँदा हुँदै छोरीले यो कर्म गरिदिनु हुँदैन। छोरा बुहारीहरूले, आफन्तीजनहरूले जो सगोत्र हुनुहुन्छ, एउटै गोत्रमा हुनुहुन्छ, उहाँहरूले उद्धारार्थ गर्न सकिन्छ। अब गर्ने के भने हामी आइतबारको दिनमा बिहान नुहाइधुवाइ गरिन्छ। नुहाइधुवाइ गरिसके पछाडि हामी शुद्ध खालका पवित्र वस्त्रहरू, नारीहरूले त हल्का रातो वस्त्र धारण गर्न सकिन्छ, तर पुरुषहरूले रातो वस्त्र धारण नगर्नु, हैन। घुम्टोभित्र रहेकाहरूले त प्रायले धारण पनि नगर्नु भएको हुनसक्छ, हैन। कालो र निलो वस्त्र, रातो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गरेर हामी कुनै पनि शिव क्षेत्रमा साँझमा अलिकति तयारीका साथमा जाने, बत्ती लाने, दियो र गणेश कलशको स्थापना गर्न सक्ने किसिमले लाने, दियो त दियो भयो र गणेश र कलशलाई अगाडिपट्टि स्थापना गर्ने, सकभर दक्षिणतर्फ फर्केर बस्न मिल्ने गरी वा भगवान जता हुनुहुन्छ त्यतैपट्टि फर्केर बस्न मिल्ने गरी हामी शिव क्षेत्रमा व्यवस्थित भएर बस्नुपर्दछ, किनकि रातभरि नै जागरण गर्नु भनेको छ। त्यसै कारणले गर्दा ती लिएर जाने, त्यस पछाडि आएर त्यस स्थानलाई पवित्र गरेर हामीले दियोको, कलशको, गणेशको होइन 5 सुते बत्ती, 3 सुते बत्ती वा 7 सुते बत्ती, यी तीन मध्ये हजुर कुनै पनि बत्ती प्रयोग गर्न सक्नुहुन्छ। नत्र भने ठाडो हुने किसिमको पाला हुन्छ, त्यसलाई यताउति सार्न पनि सजिलो हुने गर्दछ। हजुरले त्यो बत्ती तयार गर्न सक्नुहुनेछ। माटाको पाला ठुलो भयो भने सजिलो हुन्छ, किनकि यो अर्को दिन सेलाउने गरिन्छ। त्यसै कारणले गर्दा माटाको पालोमा गर्नु असाध्यै उत्तम हुने गर्दछ र सहज पनि हुने गर्दछ। यसरी बेलुकामा हामीले सर्वप्रथम हातमा सङ्कल्प लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले यो क्षेत्रमा आजको यो बाला चतुर्दशीको अघिल्लो दिनमा मेरा पितृहरू होइन फल्लो फल्ना पितृहरूको उद्धारार्थ म दीप प्रज्वलन गर्दछु, भगवान शङ्करका नाममा बत्ती बाल्दछु म र मेरा पितृहरू मोक्ष हुन् भनेर भन्नु। तत्पश्चात हामीले त्यस बत्तीलाई प्रज्वलन गर्नु, आफूलाई पनि जौतिल कुशका जलले छर्किनु, गणेशजीको पूजा गर्नु, हे गणेशजी मेरो यो दियो बाल्ने कर्म निर्विघ्न होस् भनेर भन्नु। त्यस पश्चात हामीले कलशमा सारा देवी देवता वरिपरि रहनुभएका सारा देवी देवताहरूलाई सम्झेर बालिदिनु। तत्पश्चात हामी चाहिँ पितृहरूको स्मरण गर्दै, भगवान शङ्करको स्मरण गर्दै होइन हामी चाहिँ मनमा नै मन्त्रहरू जप गर्दै, भजनहरू सुन्दै, कथाहरू सुन्दै हामी त्यस स्थानमा बत्तीको रेखदेख गरेर बस्नु पर्दछ। यो कुरालाई ख्याल गर्नु। घरमा पनि अखण्ड बलिरहन दिनु। अवस्था अब छैन, सुत्न पर्ने अवस्था छ, दुःख हुन्छ भने अशक्त जनहरू, नसक्ने जनहरू अलि लामोसँग बोल्ने गरी ख्याल गरेर बत्ती बालेर हामी नजिकै शयन पनि गर्न सक्छौँ नसक्नेहरू। तर सकभर हामी प्रयास गर्नुपर्दछ बत्ती कुरेर बस्ने, भजन सुनेर, कथा सुनेर हामी बस्नुपर्दछ। र बत्तीको लाभका चाहिँ हामीले भगवानपट्टि वा दक्षिण दिशातर्फ फर्काउन सकिन्छ। यसरी हामीले रात व्यतीत गरिसके पछाडि भोलिपल्ट बिहान 3-4 बजे भइसके पछाडि हामी स्नान आदि कर्म गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरिसके पछाडि त्यस दीपमा पितृहरूलाई सम्झेर दर्शन गरेर पूजा गरेर पहेँला सेता पुष्पहरू होइन जौतिलहरू अर्पण गरेर दीपलाई हामीले उठाएर होइन पूजा गरिसके पछाडि एउटा राम्रो टपरीमा राखेर त्यो दीपलाई हामीले नदीमा बगाइदिन सक्छौँ, पितृहरूको उद्धार होस् भन्दै बगाइदिन सक्छौँ वा नदीका तीरमा राखिदिन सक्छौँ। विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने विदेशमा समुद्रका छेउहरूमा राखिदिन सक्छौँ। कसै गरी भएन भने अलिकति परपट्टि फुलबारीमा हामीले राखिदिन सक्छौँ। हामीले सकभर निभेको देख्नु हुँदैन। यसरी गर्नु र गणेशजीलाई हामीले ल गणेशजी हजुर हाम्रो बुद्धिमा गएर निवास गर्नुहोला विसर्जन गरेर सारा देवी देवतालाई त्यही सम्झेर विसर्जन गरिसके पछाडि अब हामी बिहान सूर्योदय भइसके पछाडि सूर्योदय हुने हुने बेलामा सदबीज छर्ने काम गर्नुपर्दछ। यो सदबीज भनेको के भने 100वटा बीजहरू हो, 100वटा बिउहरू छर्ने हो। सर्वजीव हितावह, सबै जीवको हित होस् भनेर छरिने कर्म हो। र यही छर्नाले माता पार्वतीले मृग रूपमा डुलिराख्नुभएका भगवान शङ्करलाई पुनः प्राप्ति गर्नुभएको थियो भनेर भन्ने गरिन्छ। यो छर्नाले के हुन्छ भनेको छ शास्त्रमा, सुवर्ण रतिका तुल्यम ब्रीहिमेकम परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते भनेको छ। यसरी सदबीज छर्दै मृगस्थलीमा जहाँ भगवान शङ्कर मृग रूपमा भ्रमण गर्नुभएको थियो, शिव क्षेत्र, यो सारा नेपाल भूमि नै शिव क्षेत्र हो। त्यसकारण कुनै पनि क्षेत्रमा होइन उम्रिने ठाउँमा हामीले सिमेन्टमा, बाटामा, रोडमा छर्ने होइन, अलिकति उम्रिने ठाउँमा हामीले छरिदियौँ भने होइन, शिव क्षेत्रमा छर्यौँ भने त्यो सुनको दाना बराबर हुने गर्दछ। त्यो सुन छरे बराबरको पुण्य प्राप्ति हुन्छ र हामीलाई फेरि यो जन्मन पर्ने मर्न पर्ने चक्रमा पर्नु पर्दैन भनेको छ। अब सदबीज के के हुन् त भन्दाखेरि सदबीज भनेको 100वटा बीज होइन, अन्न बालीहरू घरमा जे जे छन् ती सबै चिजहरू सदबीजमा पर्छन्, 100 बीज हो। तर 100 बीज नसकेको खण्डमा सप्त बीज त हामीले पुर्याउन सकिन्छ, 7वटा चिज पुर्याउन सकिन्छ भनेको छ। ती 7वटा चिज के छन् भने धान, जौ, गहुँ, चना, तिल, कागुनो, मकै गरेर यी 7वटा चिज। अब कागुनो भनेको के हो भन्ने छ भने एउटा जुनेलो भन्ने पनि हुन्छ, त्यसलाई पनि भन्ने गरिन्छ। मैले चित्रमा देखाएको छु, यसलाई हजुरले आफ्नो ठाउँ समाज अनुसार के भनेर बुझ्नुहुन्छ त्यही मिसाएर हजुरहरूले छर्नुहोला होइन। सुन्तलाका दानामा पनि बिउ हुन्छ, ती चिजहरू पनि हामीले छर्न सक्दछौँ। अन्य राम्रा राम्रा वस्तुहरू हामीले छर्न सक्दछौँ र उम्रिन्छन्, जसले गर्दाखेरि हामीले नदेखेका चराचुरुङ्गी सबैका लागि यो अन्न हुने गर्दछ र उनीहरू तृप्त हुन्छन्। कुनै न कुनै रूपमा आएर पितृहरूले ग्रहण गर्छन् र पितृहरू प्रसन्न हुन्छन्। कतिपय मान्यतामा हामीले यहाँ सरेको पितृलोकमा उम्रन्छ र पितृहरूले खान पाउँछन्, पितृहरूको खेती हुन्छ। अनि यसरी पितृहरूसँग र भगवान शङ्करसँग सम्बन्धित रहेर बाला चतुर्दशी पर्व रहेको छ। यसरी हामीले सारा क्षेत्रहरूमा हरे राम हरे राम भन्दै, जय शिव शङ्कर जय पशुपतिनाथ भन्दै, पितृहरूको उद्धार होस् भन्दै सबैले सर्न सकिन्छ। कन्याहरूले पनि सर्न सकिन्छ। यदि रजस्वला भएको सातौं दिन भएको छ भने हजुरहरूले छर्न सक्नुहुन्छ, यदि भएको छैन भने छर्न सकिँदैन। यो कुरालाई ख्याल गर्नु हैन। छोरीहरूले कसैले पनि सदबीज छर्नका लागि रोकटोक छैन, हामीले गर्न सकिन्छ। र यस दिनका दिनमा के भनेको छ शास्त्रले भने, पूजयेत पुष्पम देवम गुह्यसीम परमेश्वरीम बासुकीम नागराजं च तद्दिने परिपूजयेत भनेको छ। जो एक वर्षको घुम्टोबाट बाहिर हुनुहुन्छ, अर्थात् जुठा सुत्केर त्यस्तो केही पर्नु भएको छैन, उहाँहरूले सदबीज छर्ने कर्म सँगसँगै के भनेको छ भने भगवान पशुपतिनाथको दर्शन गर्ने, हैन, शिवजीको पूजा आराधना गर्ने, गुह्येश्वरी भगवती माता पार्वतीको पूजा गर्ने, देवीको पूजा गर्ने, बासुकी नागको पूजा गर्ने, भगवानका अन्य अन्य विविध रूपहरूको दर्शन पूजन कुनै पनि स्थानमा बसेर हामीले यस दिनका दिनमा गर्नुपर्दछ, जसले गर्दा भगवान शङ्कर असाध्यै प्रसन्न भइबक्सनुहुन्छ भनेको छ। समय परिस्थिति मिल्यो भने मैले दिव्य बाला चतुर्दशीको कथा विगतका वर्ष जस्तै गरी सुनाउने छु, हजुरहरूलाई श्रवण गराउने छु। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यस दिनका दिनमा सदबीज छर्ने, हैन, सोमबारको पावन दिनका दिनमा परेको छ। भगवान शङ्करको पूजा यसै पनि महत्त्वपूर्ण हो, हैन। यसरी हामीले यस दिनका दिनमा सदबीज रोपण गर्ने, व्रत धारण गर्नु असाध्यै राम्रो हुन्छ। बत्ती बाल्ने दिनमा बिहानमा शुद्ध भोजन गरे पनि साँझमा हामीले भोजन गर्दैनौँ, फलाहार आदि कर्महरू मात्रै गर्दछौँ। र बाला चतुर्दशीका दिनमा पनि व्रत धारण गरेर भगवान शङ्करको पूजा आराधना र सदबीज छर्ने काम हामीले गर्नु असाध्यै राम्रो हुन्छ। र दियो बाल्ने कर्मलाई हामीले 3 वर्षसम्म गरिसके पछाडि, हैन, हवन आदि कर्महरू गरेर त्यहाँ काठमाडौँमा कैलाश डाँडो भन्ने पनि छ, त्यहाँ पनि जाने गरिन्छ। सम्भव हुने क्षमता हुने सबैहरू कैलाश पर्वतमा गएर दही चिउरा खाएर यो बाला चतुर्दशीको पितृकर्मको दियो बाल्ने कर्मलाई हामीले समापन गर्न सक्दछौँ। दही चिउरा खाइसके पछाडि पितृहरू तृप्त हुन्छन्, मुक्त हुन्छन् भन्ने परम्परा र विश्वास रहिआएको छ। यसरी गर्नु, नत्र भने काठमाडौँकै कैलाश डाँडामा गएर दही चिउरा खाएर हामीले यस बत्ती बाल्ने कर्मलाई, बाला चतुर्दशीका कर्मलाई सँगै गर्न सक्छौँ। तर सदबीज छर्ने काम चाहिँ हामीले वर्षौँ वर्ष प्रति वर्ष नै गर्दै अगाडि बढ्नु पर्दछ। यसरी हामी अगाडि बढ्नु पर्दछ। अझै पनि केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हजुरहरूले कमेन्ट बक्समा हामीलाई सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री पशुपतिनाथाय नमः।